अब चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ।
कुलमान घिसिङदेखि हर्क साम्पाङ लगायतका कतिपय लोकप्रिय व्यक्तिहरूले राजनैतिक पार्टीहरू खोलिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिको पहिरो जाला?
र राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिरो जाने भन्ने कुरो पनि त्यो पनि नगर्ने नै होला।
नेकपा एमालेबाट आज पहिरो मात्रै हो, यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउन बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, म पुरै पार्टी रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने ढुक्क हुनुहोस्।
जति पनि यो च्याउ उम्रे जस्तो चाहिँ अरू पार्टीहरू उम्रिरहेको छन्, यो भनेको सिको टिपेर आयो कि रास्वपाको चाहिँ सिको टिपेर आयो कि जस्तो लाग्छ। खासै त्यसले चाहिँ रास्वपालाई कुनै किसिमको असर पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्ने र यहाँप्रतिको जनलहर अझै पनि बढिरहेको छ।
तपाईँले केपी शर्मा ओलीलाई छोड्नुभयो?
छोडेँ मैले, एकदमै मजासँग छोडेँ।
मजैसँग छोड्नुभयो?
मजासँग छोडेँ।
स्वास्थ्यकर्मीमा म एक्लै आएको होइन, म यस्तो 100जना मान्छेहरू डाक्टरहरू अझै पनि आउँदैछन्। हामी सबैजनाले मिलेर
अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रास्वपामा है। यो वर्ष चाहिँ घन्टीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ है त। ल
यो अवस्थामा वैकल्पिक राजनैतिक धारमा राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ रहन्छ?
तराईको महिलाहरू पनि हाम्रो यो राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। पक्कै पनि अब हाम्रो मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वास गर्छु।
रबि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो। उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ र फागुन 21 आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ।
नेकपा एमाले लगायतका कतिपय राजनैतिक दलबाट प्रभावशाली पदमा रहेका व्यक्तित्वहरू पनि रास्वपा आइरहेका छन्। खास किन आइरहेका छन्?
त्यस कारणले यो पार्टीमा म जस्ता मान्छेको काम रहन्छ भनेर मैले
सक्षम मान्छेलाई अवसर दिएन एमाले,
दिँदैन।
तपाईँले राम्रो मान्छेलाई अवसर दिँदैन भन्नुभयो नि, तपाईँ अवसर नपाएर आउनुभएको त्यसो भए?
होइन, म योजना आयोगको सदस्य भएको मान्छे हो। म चाहिँ तपाईँको त्यहाँ एलडिटिए लोकल डेभलपमेन्ट ट्रेनिङ एकाडेमीको जीएम भएको मान्छे हो। अवसर नपाएर होइन। अहिले म के भन्दैछु भन्दा यो देशको अवसर पाउने होइन, यो देश कसरी बनाउनेतिर लाग्छौँ, कसैले अवसर दिने हो र?
यो लास्ट जेनजी आन्दोलनले के देखायो भने अब अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ।
र निश्चय नै नेपालमा पनि राम राज्य आउँछ।
गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रास्वपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्ध।
फर्स्ट टाइम हो मेरो कुनै पार्टीमा इन्भल्भमेन्ट, फर्स्ट टाइम। सो पहिल्यैदेखि खासै पार्टीमा त्यस्तो इन्भल्भ भएको व्यक्ति चाहिँ म होइन, तर अहिले देशको परिस्थिति हेर्दा हेर्दा चाहिँ बिस्तारै न्युजहरूमा अलिक इन्ट्रेस्ट बढ्दै गयो। अनि साथसाथै रविजीले जुन एजेन्डाहरू निकाल्नुहुन्थ्यो त्यो स्पिकिङ प्लेसमा, त्यति बेला चाहिँ okay this person is different भन्ने लाग्थ्यो, हल्का फरक चाहिँ भेटिए होइन अरू नेताहरूभन्दा। अनि बिस्तारै उहाँले जुन जुन काण्ड खोल्दै जानुभयो, ओ my God जस्तो हुँदै गयो। त्यसपछि अलि इन्ट्रेस्ट बढ्दै गयो। अनि अहिले आएर यसो हेर्दाखेरि परिस्थिति, देशको परिस्थितिले निकालेको पार्टी भन्छु म यसलाई होइन।
कुन पेसामा हुनुहुन्छ तपाईँ चाहिँ?
म एज अ साइकोलोजिस्ट काम गर्छु।
फुल राजनीतिमा आउनुभएको टिकटको खोजीमा हो?
वेल, म चाहिँ एउटा नेपालको नागरिक पनि भएको हुनाले चाहिँ एउटा राम्रो पार्टीलाई सपोर्ट गर्नुपर्छ भन्ने एजेन्डा हो मेरो चाहिँ होइन। म यसमा पार्टीमा चाहिँ टिकटको लागि नै अथवा कुनै पोजिसनकै मोहको लागि चाहिँ आएको होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान के हो त भन्दाखेरि देशमा परिवर्तन लिएर आउने, भ्रष्टाचार रहित देश बनाउने। उहाँहरू जति पनि पपुल्यारिटी उहाँहरूसँग छ, उहाँहरूले म यस्तो गर्छु भनेर खोल्नु भएको छ। उहाँहरू र हामी जुत्दाखेरि चाहिँ नि अलिकति पुरानो पार्टीलाई फाइदा होला कि भन्ने मात्रै हामीलाई डर हो, नत्रै अरू हामीलाई डर केही पनि छैन हजुर। र यसको लागि चाहिँ नि सबैले अहिले जति पनि तपाईँले नाम लिनुभयो उहाँहरूले सोच्नुपर्ने कुरा हो, यति मात्रै हो, नत्र भए उहाँहरू आउनुभयो भने हामीलाई झन् राम्रो।
आजको 21औं शताब्दीमा कसैलाई पूजा लगाएर पुजारी गरेर मान्ने चलन छैन, मान्नु हुँदैन। केपी ओलीले महेशजीलाई पुर्याउँदा पुर्याउँदा गुन्डु पुर्याउनु भएको छ। अब गुन्डुबाट पनि भित्र अर्को चाहिँ कुनै गुफा छ भने त्यही लिए भइगयो होइन, अर्को कुनै गुफा पनि होला नि त, लुक्ने गुफा। अस्ति त तपाईँको जेनजीहरूको आन्दोलनमा त गुफैमा गएको थिएँ,
बाह्रमा त लखटे नि, सिमरामा त हेर्नु त
सबै नेपालका सबै जिल्लामा लखेटिन्छन्।
एमालेलाई
होइन लखेट्छन्। किन लखेट्छन् भन्दा उनीहरूले विकासको लागि के गरे?
मेरो प्रकाश अधिकारी।
अहिले कुलमान देखि हर्क साम्पाङहरू लगायत अरू शक्तिहरूले पनि विभिन्न पार्टीहरू खोलिरहेका छन्, यसले रास्वपामा कतिको पहिरो जान्छ?
राजनीति सबैको आफ्नो विचार हो, त्यसमा चाहिँ भर पर्ने कुराहरू हुन्। कुलमान घिसिङले जुन पपुलारिटी चाहिँ पाउनु भएको थियो आफू एउटा संस्थामा रहँदाखेरि सायद अब त्यो राजनीतिमा पाउनलाई चाहिँ त्यो त्यति धेरै सहज चाहिँ नहोला। यति बेला चाहिँ सबैजना मिलेर चाहिँ जुटेर चाहिँ अगाडि बढ्नुपर्ने, किनकि पुराना पार्टीहरूले जुन चाहिँ 70-75 वर्षदेखि चाहिँ गरेको एक छत्र राज जुन छ त्यो राजलाई चाहिँ नयाँ भन्ने विकल्प दिन खोज्ने पार्टीहरूले देश र जनताको लागि चाहिँ एक ठाउँमा एक ढिक्का भएर आउनुपर्ने थियो, तर त्यो चाहिँ उहाँले चाहिँ सोच्न सक्नु भएन। अब रास्वपालाई गर्ने हानि चाहिँ सायद नहोला, त्यो चाहिँ त्यति धेरै उहाँ आफ्नो छुट्टै अलग पार्टी खोल्दामा त्यति असर चाहिँ नगर्ला भन्ने लाग्छ मलाई चाहिँ।
समग्रतामा तपाईँलाई लाग्दैन हर्क कुलमानदेखि सारा यी नयाँ शक्तिहरूसहित रास्वपा मिलेर जानुपर्छ भन्ने लाग्छ लाग्दैन?
त्यो प्रश्नको जवाब चाहिँ मिलेर उहाँहरू आउन सक्नुभयो भने हामी अहिलेको राजनीतिको परिवेश र परिस्थिति चाहिँ के हो भने सबैजना नयाँ हामी विकल्प दिन्छौँ भने अथवा देश र जनतालाई केही चाहिँ दिन्छौँ भन्ने मान्छेहरू एक ठाउँमा एक ढिक्का भएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने बेला चाहिँ हो। इभन उहाँहरूले चाहिँ त्यो चाहिँ चाहनु भयो भने पार्टी नै अर्को नयाँ खोलेर जानुभयो भने केही हदसम्म ती साना टुक्रा पार्टीहरूले पुरानालाई थोरै चाहिँ फेरि फाइदा पुऱ्याउँछ कि भन्ने चाहिँ छ। इभन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले केही असर गर्दैन जस्तो लाग्छ म आफूलाई चाहिँ, र त्यो गर्दैन पनि।
हवस्, धन्यवाद।
मेरो गोपाल बहादुर गुरुङ।
लोकप्रिय व्यक्तिहरू हर्क साम्पाङदेखि कुलमान घिसिङ लगायत अरू विप्लव सिप्लव विभिन्न उनीहरूले पार्टी गठन गरिरहेका छन् नि।
हजुर, अब यस्तो छ, तपाईँले अब हर्क साम्पाङजीको नाम लिनुभयो होइन, सम्मान गर्नुपर्ने व्यक्ति हो होइन।
हजुर।
अब उहाँको भिजन छ होइन, त्यो उहाँको क्षेत्रको लागि छ। जस्तो बालेनको कुरा गऱ्यो भने सिटीको लागि छ होइन। जस्तो अब तपाईँले विप्लवजीको कुरा गर्नुभयो, त्यो द्वन्द्वकालको बेला माओवादीको समयमा थियो।
छुट्टै चाम थियो।
र तपाईँले कुलमान घिसिङजीको कुरा गर्नुभएको छ, अब उहाँ एउटा कार्यालयको एउटा जिम्मेवार व्यक्ति भएर उहाँले त्यो कार्यालयलाई मात्रै एउटा राम्रो बनाउनु भएको हो। अब यो के हुन्छ भने कार्यालयको र कर्मचारी र राजनीतिमा फरक हुन्छ।
म राजबहादुर गिरी, नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद सदस्य थिएँ, पूर्व योजनाको सदस्य पनि थिएँ। करिब करिब 30-35 वर्ष एकदमै राम्रोसँग पार्टीमा काम गरेँ। एक पार्टी छोडेर आउनु पर्यो यता।
तपाईँ बहाल, तपाईँले जुन जुन पदमा थिएँ भन्नुभयो नि, त्यो बहाल हुँदा हुँदै यता आउनुभएको हो कि पूर्व हुनुहुन्थ्यो त्यहाँ?
म पहिला अहिले म बहालमा छु, केन्द्रीय सल्लाहकार परिषद सदस्य अहिले बहाल। मैले आज हाम्रो पार्टी अध्यक्ष, त्यो नेकपा एमालेको पार्टी अध्यक्षलाई मैले आज चाहिँ उहाँलाई राजीनामा बुझाएर आएँ।
हजुर। ए, त्यो भनेको अर्थ किन तपाईँलाई किन चाहिँ यता प्रेरित गर्यो त?
हजुर, विशेष गरी के छ भन्नुहुन्छ भने अहिले समय परिस्थितिको माग अनि जनताहरूको चाहिँ इच्छा चाहना र समय अनुसार हामी एडप्ट हुन सकेनौँ भने हामी हराएर जान्छौँ, बिलाएर जान्छौँ। त्यस कारणले अब चाहिँ विशेष गरी म तपाईँलाई के भन्छु भने पुराना पार्टीहरूको अब काम छैन। पुराना पार्टीहरू डेट एक्सपायर भइसके, उनीहरू चाहिँ टेस्टेड फेल भइसके। यो देशमा उनीहरूले केही पनि गर्न सक्दैनन्। युवाहरूले सबैको लागि फ्रस्ट्रेसनका मात्रै एउटा चाहिँ विषय एजेन्डा बनेका छन्, उनीहरूले केही गर्न सक्दैनन्। अब यस्तो राम्रो रास्वपा भनेको एउटा विद्वानहरूको, यहाँ पढे लेखेका मान्छे, युवाहरू, देश विदेशको बारेमा थाहा पाएको, देशलाई कहाँ पुर्याउनुपर्छ भनेर थाहा पाएको, देशलाई कहाँ पुर्याउनुपर्छ भन्ने एउटा परिकल्पना बोकेका युवाहरूलाई साथमा लिएर अगाडि बढ्दाखेरि साँच्चीकै मेरो स्पिरिट र यो पार्टीको स्पिरिट, यहाँका युवाहरूको स्पिरिट मिल्छ भनेर म यता आएको।
मेरो नरेन्द्र थापा।
कलाकार हुनुहुन्छ तपाईँ।
एकदमै।
हजुर। अहिले सर बजारमा राजनीतिक वृत्तमा विभिन्न पार्टीहरू जन्मिरहेका छन् नयाँ भनिएकाहरूको, यद्यपि रास्वपाको चाम कहाँ पाउनुहुन्छ तपाईँ?
रास्वपाको चाम जब रबि लामिछानेको इभन अमेरिका हुँदादेखि नै म राष्ट्रको सेवक, त्यो कार्यक्रम उहाँले तिनै बस्दाखेरि जब चलाउनु भयो, उहाँलाई महसुस कहाँबाट भयो भन्दाखेरि जब उहाँ अमेरिकामा हुँदाखेरि देश भने प्यारो कति हुँदो रहेछ भन्ने कुरा उहाँलाई फुल्ली त्यो भावना आयो। त्यहाँबाट उहाँले के सोच्नुभयो भने तिनै हुँदाखेरि पनि मलाई कैयौँ मान्छेहरूले भन्थे, इभन आफ्नो काम अमेरिकामा त कामैको कुरा हो, काम गरेर भ्याइसक्दाखेरि पनि बेलुका आएर यस्तै तपाईँहरूकै जस्तो मिडिया उ गरेर उहाँले चलाइराख्नु भएको हो। उहाँमा राष्ट्रको भावना यति त्यो डेभलप भएर आएको थियो कि म जस्तो मान्छेले देशको लागि केही गर्नुपर्छ भन्ने भावना उहाँसँग फुल्ली थियो। र त्यसपछि पनि आएर उहाँले विभिन्न कार्यक्रम चलाउनु भएको त यहाँहरूलाई थाहा छँदैछ।
हजुर हो।
उहाँले त्यसमा पनि म देशको कोही लागि हो, म राष्ट्रकै लागि हो, म जनताकै लागि हो भनेर उहाँले इभन त्यो सिधा कुरा जनतासँग पनि उहाँले कहिले पनि त्यसलाई छोड्नु भएन। इभन अहिले तपाईँले राम्रो कुरा सोध्नुभयो, वर्तमान कुरा के सोध्नुभयो भन्दाखेरि जब उहाँहरूले पार्टी नयाँ नयाँ पार्टीहरू खोल्नुभयो, खोलेर केही पनि होइन, उहाँ रवि त यस्तो मान्छे कि ताकि कुलमा उहाँ हुँदा हुँदै पनि उहाँलाई पनि ल्याएर उहाँले गरेका कुराहरू, उहाँले त 18 घन्टादेखि 23 घन्टासम्म लोड सेडिङ खपेर त तपाईँ हामीले हो नि, एउटा चार्ज गर्न मोबाइलमा पनि कहाँबाट कहाँ गएर चार्ज गर्नुपर्ने स्थिति थियो।
वर्तमान कुरा।
त्यो बेलामा पनि त्यसको चेन्ज लिएर आउने को हो त भन्दाखेरि कुलमान होइन। र उहाँलाई ल्याएर इभन जनता सामुन राखेर तपाईँको प्रशंसनीय काम छ, तपाईँको यस्तो छ भन्ने मान्छे रबि लामिछाने नै हो एक। दोस्रो कुरा अहिले बालेनको कुरा गर्नुभयो, इभन बालेनलाई पनि, बालेन एकदम सही मान्छे हो, उहाँले रवि उहाँले छुट्याउनु भएको यो मान्छे सही मान्छे हो, यसले सही काम गर्छ भन्ने कुरा रविको मनमा थियो, एकदमै थियो। थियो भएको हुनाले उहाँ इलेक्सनमा उठ्नु भएको ठाउँमा पनि बालेन उहाँलाई ल्याएर धेरै कुराको सहयोग गर्नु।
बोलिदिनु भयो, सहयोग गर्नुभयो।
विशेष पार्टी प्रवेश कार्यक्रममा यहाँहरूले धैर्यताका साथ आएर यत्रो चाहिँ यो उत्साहमा सामेल भइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजोल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ।